नमस्कार, माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई पर्दामा। यस कार्यक्रममा हामी मनोरञ्जन दुनियाँमा भइरहेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नुका साथै त्यसको विश्लेषण पनि गर्ने गर्छौँ। यो हप्ता मनोरञ्जन दुनियाँमा के कस्ता गतिविधिहरूले चर्चा कमाए अनि के कस्ता घटनाक्रमहरू अगाडि बढिरहे त्यस सम्बन्धी सम्पूर्ण जानकारी अब हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ ई पर्दामा। अब लागौँ आजका प्रमुख प्रसङ्गतर्फ। कार्यक्रम ई पर्दामा प्रस्तुत गरिने प्रमुख प्रसङ्गहरू यस प्रकार छन्। निर्माता सङ्घको नेतृत्वमा पुनः राजकुमार राई। के राजकुमारले गर्लान् निर्माताको भलाइ? साँघुरो विषेक ब्ल्याक नाइटको स्थिति भने दयनीय। दुईवटै ब्ल्याकले निर्देशक मधुसूदनलाई बचाएन। सकारात्मक टिप्पणी मात्र गरिदिन निर्देशकको बिलौना। लभ फरेभरमा सुमिना बनिन् फेरि खेलौना। आज कार्यक्रममा प्रस्तुत गरिने प्रमुख प्रसङ्गपछि कार्यक्रमको सुरुवात गरौँ चलचित्र निर्माता सङ्घको चुनावको प्रसङ्गबाट। गत शनिबार राजधानीमा सम्पन्न निर्माता सङ्घको चुनावबाट निर्माता सङ्घको बागडोर सम्हाल्ने मौका पुनः एक कार्यकालका लागि निर्माता राजकुमार राईले पाएका छन्। अध्यक्ष पदका अर्का प्रत्याशी अशोक शर्मालाई 38 मतान्तरले हराउँदै राजकुमार पुनः एकपटक निर्माता सङ्घको अध्यक्ष पदका लागि चुनिएका हुन्। प्यानल नै घोषणा गरेर मैदानमा उत्रिएका राजकुमार राई र अशोक शर्माले चुनावको अन्तिम समयसम्म गरेको कसरत पनि हामी तपाईँलाई देखाउँदैछौँ यो रिपोर्टमा।
चलचित्र निर्माता सङ्घको बागडोर पुनः एकपटक सम्हाल्ने मौका निर्माता राजकुमार राईले पाएका छन्। गत शनिबार राजधानीमा सम्पन्न निर्माता सङ्घको चुनावमा अध्यक्ष पदका अर्का प्रत्याशी अशोक शर्मालाई 38 मत अन्तरले हराउँदै राजकुमार अध्यक्षमा विजयी भएका हुन्। चलचित्र बजार खस्किँदै जानु, स्वदेशमै पनि नेपाली चलचित्रको बजार खुम्चिनु अनि गुणस्तरहीन चलचित्रको मात्र निर्माण सङ्ख्या बढिरहेका बेला चलचित्रमा लगानी गर्ने निर्माताहरूको नेतृत्व कसको जिम्मामा आउँछ भनेर निकै चासोका साथ हेरिएको निर्माता सङ्घको चुनाव अन्ततः पुनः एक कार्यकालका लागि राजकुमार राईको पोल्टोमा परेको छ। त्यस्तै उपाध्यक्षमा रोज राणा र उदय सुब्बा निर्विरोध चुनिए। दुई उपाध्यक्षका लागि यी दुईको बाहेक अरूको उम्मेदवारी दर्ता नभएकाले उपाध्यक्षका लागि मतदान गर्नु परेन। त्यस्तै महासचिवमा भने सुरेश दर्पण पोखरेललाई 12 मत अन्तरले हराउँदै कुल 110 मतका साथ केशव भट्टराई विजयी भएका छन् भने सचिवमा छविराज ओझा विजयी हुन सफल भए। सचिवमा निकै कडा प्रतिस्पर्धा भए पनि अन्ततः झिनो मत अन्तर अर्थात् 4 मत बढीका साथ कुल 104 मत ल्याई छविराज ओझा सचिवमा चुनिए। कोषाध्यक्षमा पनि प्रज्ञा जोशीको बाहेक कसैको उम्मेदवारी नपरेकाले उनी निर्विरोध चुनिन्। त्यस्तै 9 सदस्यका लागि 20 जना प्रतिस्पर्धीहरू मैदान ओर्लिएका थिए, तर यी 9को मात्र भाग्य चम्कियो। कविता श्रेष्ठ, सुनिल मानन्दर, वीरेन श्रेष्ठ, माधव वाग्ले, दिनेश पाखरिन, जेनी कुँवर, गोविन्द शाही, दिक खड्का र कारण श्रेष्ठ कार्य समितिमा चुनिए। शनिबार निर्माता सङ्घको चुनाव होटल वैशालीमा हुँदै गर्दा चुनावको माहौल मात्र थिएन, त्यहाँ केही रोचक दृश्यहरू पनि देखिए। वर्षौंदेखि कपाल पाल्दै आएका अध्यक्ष राजकुमार राईले चुनावकै दिन छोटो कपालमा देखिए, अर्थात् उनी आफ्नो लामो कपाल काटेर चुनावमा आएका थिए। त्यस्तै प्यानल नै घोषणा गरेर अगाडि बढेका अध्यक्षका प्रत्याशी अशोक शर्मा होटल वैशालीमा मत गणना हुँदै गर्दा आफू पछि परेको थाहा पाएपछि होटलबाट पहिले नै निस्किएका थिए। अध्यक्ष राजकुमार राईले जिते पनि महासचिव र सचिवमा भने अशोकको प्यानलबाट केशव भट्टराई र छविराज ओझा विजयी भए। मतगणना हुँदै गर्दा के पनि देखियो भने अध्यक्षमा राजकुमार राईलाई भोट हाल्ने अधिकांशले महासचिव र सचिवमा अशोकको प्यानलबाट उम्मेदवारी दिएका महासचिवमा केशव भट्टराई र सचिवमा छविराज ओझालाई भोट दिए। केही महिना अघि चलचित्र विकास बोर्ड स्वायत्त हुनुपर्ने माग राख्दै आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिएका राजकुमार राई र आन्दोलनको विपक्षमा देखिएका रोज राणा अहिले चुनावमा भने एउटै प्यानल बनाएर चुनाव लडे र चुनावको नतिजासँगै यसरी रमाए यी दुई।
निर्माता सङ्घको नेतृत्व पुनः अर्को कार्यकालका लागि आफ्नो पोल्टोमा पार्न अध्यक्ष राजकुमार राईले निकै कसरत गर्नु पर्यो। चुनावको पूर्व सन्ध्यासम्म पनि राजकुमारले गरेको कसरतको केही झलक यस्तो थियो। अन्ततः यो कसरतको नतिजा यस्तो निस्कियो।
मैले प्रतिबद्धता गरेको छु त्यो कुरालाई अगाडि लाने हो र हामीले सकेसम्म के गर्नुपर्छ भन्दा विगतमा भएका यो जनआन्दोलन अथवा हाम्रो विगतमा भएका आन्दोलन, चलचित्रको आन्दोलनको जुन मर्म छ त्यसलाई हट्नु दिने होइन, त्यो मर्मभित्र लगेर अगाडि बढ्नुपर्छ। हरेक मान्छेको पाइलामा चुनौती हुन्छ, चुनौतीलाई सहज बनाउँदै नेपाली चलचित्र उद्योगको पक्षमा म आगामी मेरो स्टेप। हाम्रो रोज राणाजी पनि एउटा निर्माता हुनुहुन्छ नेपाली चलचित्र बनाउने, त्यो भएर म पनि निर्मातै हो। हिजोको दिनमा जे जस्ता भए पनि नेतृत्वले धेरै कुराहरू अवरोहहरू आउँछ, त्यो कारणलाई मिच्दै अगाडि कसरी सफल बाटोतिर लाने, विचार विपरीत भएका मित्रहरूलाई कसरी सकारात्मक दिशातिर लाने र त्यसले उद्योगलाई कसरी गति लिन्छ भन्नेतर्फ नेतृत्वको जहिले पनि ध्यान आकृष्ट हुन्छ। यो कुरालाई मध्यनजर गर्दै हिजो पनि साङ्केतिक रूपमा हामी सँगै थियौँ, अहिले पनि सँगै छौँ, भोलि पनि रहन्छौँ। र के अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि केही विचारहरूमा भिन्नता अहिले पनि निर्माता साथीहरूमा छ, त्यो भिन्नता विचारलाई चाहिँ मैले एक ठाउँमा ल्याउने काम चाहिँ म अवश्य पनि।
मलाई चाहिँ सर्वसम्मत गराएर ल्याएको थियो, त्यो चलचित्र कर्मीहरूले सर्वसम्मत बनाएर लिएको हो र ती निर्माताहरू जसले तपाईँ जस्तो मान्छे प्रतिस्पर्धाबाट होइन, तपाईँ जस्तो मान्छेलाई हामी स्वत ल्याउँछौँ, मनोनीत होइन, हामी जसरी पनि तपाईँ जस्तो मान्छेलाई आउनुपर्छ, निर्विरोध हुनुपर्छ, तपाईँको अगेन्स्टमा मान्छे हुनु हुँदैन भनेर उहाँहरूले गर्नुभएको थियो।
आगामी 3 वर्षका लागि नेतृत्वमा चुनिएका राजकुमार राईलाई यो 3 वर्ष त्यति सहज भने पक्कै देखिँदैन। चलचित्रलाई दर्शकले राम्रो नमाने सबैभन्दा पहिले घाटा बेहोर्नुपर्ने कोही हो भने त्यो निर्माता नै हो र पछिल्ला वर्ष चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामध्ये निर्माता सङ्घलाई डुब्नेहरूको संस्थाका रूपमा चिनिँदै आएको छ र यही घाटाको व्यापार गर्नेहरूको संस्थाको नेतृत्व वहन गरेका राजकुमार राईलाई सुरुकै चुनौती चलचित्र बजारको विस्तार तथा व्यवस्थापन गर्नु हो। कामभन्दा पनि हल्ला बढी गर्ने बानी परेका निर्माता अनि त्यसमा पनि निर्माता सङ्घबाट अहिले धेरै अपेक्षा गर्नुभन्दा पनि यति मात्र अपेक्षा गर्दा पुग्छ, बाँकी पछिका दिनले देखाइ नै हाल्नेछ निर्माता काम गर्छन् कि हल्ला।
शुक्रबारदेखि प्रदर्शनमा आएका चलचित्रमध्ये अलि राम्रो परिणाम साँघुरोको रहेको छ र सबैभन्दा दयनीय स्थिति भने चलचित्र ब्ल्याक नाइटको देखिएको छ। प्रचार सामग्रीमा गरिएको खर्च समेत असुल्न ब्ल्याक नाइटलाई गाह्रो हुने निश्चित प्राय देखिन्छ। हुन त ब्ल्याक नाइटका निर्देशक मधुसूदनले योभन्दा अघि पनि निर्देशन गरेको चलचित्र ब्ल्याकमेल पनि डब्बा भएको थियो। दुवै ब्ल्याक अर्थात् ब्ल्याकमेल र ब्ल्याक नाइट चलचित्र लगातार डब्बा भएपछि अब निर्देशक मधुसूदनलाई दर्शकले नै निर्देशकको ब्ल्याक लिस्टमा नराख्लान् भन्न चाहिँ सकिन्न। प्रस्तुत छ एक रिपोर्ट।
आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई, आधी छु कि पुरा छु म, आधी छु कि पुरा छु म, कसले गनिदिन्छ मलाई।
शुक्रबारदेखि प्रदर्शनमा आएका 4 चलचित्रमध्ये साँघुरोको नतिजा मात्र अलि विशेष देखिएको छ। अन्य 3 चलचित्र पहिलो माया हो मेरो, रिङ रोड र ब्ल्याक नाइटको भने स्थिति दयनीय नै देखियो। चलचित्र गुणस्तर बनाउने भन्दा पनि भद्दा संवाद अनि भद्दा दृश्यले भरिएको प्रोमो सार्वजनिक गरी दर्शक तान्न खोज्ने चलचित्र रिङ रोड र ब्ल्याक नाइट अन्तत त्यही भद्दा संवाद र दृश्यका कारण अवसान स्थितिमा पुगेको छ। तर साँघुरोले भने केही हदसम्म भए पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। चलचित्रमा केही कमी कमजोरी भए तापनि हेर्ने जति अधिकांशले साँघुरोको प्रशंसा नै गरे। साँघुरोले गत बिहिबार राजधानीको कमल पोखरी स्थित कुमारी हलमा प्रिमियर सोको आयोजना पनि गरेको थियो। समीर मैनाली फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको साँघुरोबाट जोयस पाण्डेले निर्देशकको रूपमा डेब्यू गर्दैछन्। त्यस्तै चलचित्र ब्ल्याकमेलबाट चलचित्र निर्देशनमा डेब्यू गरेका निर्देशक मधुसूदन भट्टराईद्वारा निर्देशित ब्ल्याक नाइटले त झन आफ्नो प्रचार सामग्रीमा लागेको खर्च समेत असुल्न नसक्ने स्थितिमा पुगेको छ। पहिले ब्ल्याकमेल र अहिले ब्ल्याक नाइट गरी मधुसूदनले निर्देशन गरेका दुवै चलचित्र डब्बा साबित भएका छन्। दुवै चलचित्रको नाम ब्ल्याक शब्दबाट राखेका निर्देशक मधुसूदनले अझ यस्तै चलचित्र दर्शकलाई पस्किँदै जाने हो भने एक दिन उनलाई दर्शकले नै निर्देशकको ब्ल्याक लिस्टमा राख्न बेर लगाउँदैनन्। त्यस्तै रिङ रोडमा पनि जियाको अदाले कुनै काम गरेन। रिङ रोड हेर्न घरको कम्पाउन्ड वालदेखि कोही पनि बाहिर निस्किएनन्। त्यसैले रिङ रोड रिङ रोड जस्तो नभएर गोरेटो बाटो भन्दा पनि झन साँगुरियो। अझ लाजमर्दो कुरा त के छ भने यी दुवै चलचित्रले चलचित्र लुटले निर्माण गरेको प्रोमोमा टेक्स्ट आउने शैली नै कपी गरेका छन्। चलचित्र गुणस्तर बनाउनु त कहाँ हो कहाँ, अझ चलेको चलचित्रको प्रोमोको शैली चोरी दर्शकका आँखामा छारो हाल्न खोज्ने निर्देशकलाई के थाहा दर्शक यिनीहरूभन्दा पनि चलाक छन् भन्ने सबैलाई चेतना भयो।
अब कुरा गरौँ चलचित्र लभ फरेभरको। चलचित्रको गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फर्स्ट लुक आउट गरिएको छ। आफ्नो चलचित्रबारे सकारात्मक टिप्पणी मात्र गरिदिन निर्माता तथा निर्देशक शङ्कर आचार्यले पत्रकार समक्ष गरेको बिलौना उक्त कार्यक्रममा हेर्न लायक थियो। आफ्नो चलचित्रबारे जानकारी दिनुभन्दा पनि पत्रकार र समीक्षकले आफ्नो चलचित्रबारे सकारात्मक टिप्पणी मात्र गरिदिउन् भन्नेमै उनले आफ्नो भाषण खर्चे। उक्त कार्यक्रममा चलचित्र लभ फरेभरको फर्स्ट लुक आउटमा निर्माता निर्देशक शङ्कर आचार्यले पत्रकार समक्ष गरेको बिलौना अनि त्यहाँ देखिएका दृश्य हामी तपाईँलाई देखाउँदैछौँ जस्ताको त्यस्तै यो रिपोर्टमा।
पचासौँ वर्ष नामर्दकी श्रीमती भएर बस्नुभन्दा एक घन्टा मर्द मर्नु राम्रो।
यो संवाद र दृश्य चलचित्र लभ फरेभरको हो। तपाईँ अब आफै सहजै अनुमान लगाउन सक्नुहुन्छ कि चलचित्र के कस्तो कथावस्तुमा निर्माण भएको हो भनेर। चलचित्रमा निम्फोमेनिया रोग अर्थात् हाइली सेक्सुअल डिजायर भएकी एक युवतीको प्रेम त्यो युवकसँग देखाइएको छ जसको यौन चाहना एकदमै कम हुन्छ। पछि यी दुई बीचको प्रेम सम्बन्ध कसरी अगाडि बढ्छ अनि आफ्नो प्रेम सम्बन्धमा कुनै समस्या उत्पन्न नगरी नायिकाले आफ्नो यो चाहना कसरी पुरा गर्छिन् भन्ने विषयमा चलचित्रको कथावस्तु रहेको छ। चलचित्रको संवाद र दृश्य हेर्दा पक्कै पनि अलि भद्दा नै लाग्छ, तर चलचित्रका निर्माता तथा निर्देशक शङ्कर आचार्य भने यो कुरा मान्न तयार छैनन्। भद्दा संवाद र दृश्य समावेश गरिएका चलचित्रलाई आफै गाली गर्ने शङ्करले सायद आफ्नै चलचित्रको प्रोमो र गीत राम्रोसँग हेरेका छैनन् होला। के यो शालीन र सभ्य छ त? निर्माता तथा निर्देशक शङ्कर आचार्यलाई आफ्नै चलचित्रप्रति भरोसा नै रहिन सक्यो अरे। त्यसैले त गत सोमबार राजधानीमा आयोजित लभ फरेभरको फर्स्ट लुक आउट समारोहमा शङ्करले आफ्नो चलचित्रबारे जानकारी गराउनुभन्दा पनि आफ्नो चलचित्रबारे सकारात्मक टिप्पणी मात्र गरिदिन पत्रकार समक्ष बिलौना गर्दै थिए। शङ्करले आफ्नो मन्तव्यमा चलचित्रबारे जानकारी गराउनुभन्दा पनि अधिकतम समय पत्रकारलाई आफ्नो चलचित्रबारे कुनै नकारात्मक टिप्पणी नगरिदिन बिलौना गर्दै बिताए। असारको दोस्रो साताबाट रिलिज गर्ने तयारी गरिएको लभ फरेभरमा नायिका सुमिना घिमिरे, नायक गजित विष्ट, निरज बराल र निर्देशक शङ्करकै छोरा राज आचार्य मुख्य भूमिकामा रहेका छन्। कलाकारिता क्षेत्रमा झन्डै 3 दशक लामो समय बिताइसकेका निर्देशक शङ्कर आचार्यको लभ फरेभर साँच्चीकै दर्शकले सधैँ सम्झनेछन् कि कहिले नसम्झने गरी बिर्सनेछन्, त्यो रिलिज भएपछि नै थाहा होला।
अब कुरा गरौँ गायक शिव परियार तथा सङ्गीतकार उमेश सुब्बाको। उमेश सुब्बाको एकल सङ्गीत तथा गायक शिव परियारको एकल स्वरमा तयार पारिएको एल्बम टाढाको साथी भर्खरै सार्वजनिक गरिएको छ। भाइब्स क्रिएसनले बजारमा ल्याएको टाढाको साथी एल्बममा कुल 6वटा गीत सङ्ग्रहित छन्। नेपाली मूलका जर्मनी नागरिक सङ्गीतकार उमेश सुब्बा शुक्रबार जर्मन फर्किनु अघि उनको एल्बम टाढाको साथीबारे हामीले उमेश र गायक शिव परियारसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
विदेशमा रहेर पनि नेपाली सङ्गीतप्रतिको आस्था अनि माया सङ्गीतकार उमेश सुब्बामा कति छ भन्ने कुरा उनको नेपाली सङ्गीतप्रतिको लगावले राम्रैसँग देखाउँछ। उमेश सुब्बा नेपाली मूलका जर्मनी नागरिक हुन्। भारतमा आफ्नो बाल्यकाल बिताएका उमेश लामो समयदेखि युरोपमा रहँदै आएका छन्। युरोपमा बसेर पनि नेपाली सङ्गीतलाई नजिकबाट नियालिँदै आएका उमेशले आफ्नो सोलो सङ्गीतमा भर्खरै मात्र एउटा गीती सङ्ग्रह टाढाको साथी बजारमा ल्याएका छन्। कुल 6वटा गीत सङ्ग्रहित गरिएको यस एल्बमका सबै गीतमा गायक शिव परियारको स्वर सुन्न सकिन्छ।
टाढाको साथी काँडाको बाटो भिरैले छेकेको, मनमा माया सुन्तली हजुर मनैले रोजेको।
करिब 20 वर्षदेखि जर्मनमा बस्दै आएका उमेश युरोपको एउटा ब्यान्डमा पनि आबद्ध छन्। ब्यान्डमा आबद्धतासँगै उमेशले केही जाज र ब्लुज शैलीका गीतमा नेपाली लोकधुनलाई पनि फ्युजन गरेको उनको भनाइ छ।
मेरो चाहिँ कम्पोजिसन भनौँ, म चाहिँ आफ्नो पनि ब्यान्ड छ, मेरो युरोपमा ब्यान्ड छ। अनि युरोपमा पनि मैले बन्सी बजाउँछु। अनि त्यो नेपाली धुनहरू मैले चाहिँ के हुन्छ नि, अरेबियन धुनहरूसँग, ज्याजसँग, ब्लुजहरूसँग मैले मिक्स गर्छु है। हाम्रो आफ्नो ब्यान्डमा मैले कहिले कस्तो नेपाली भोकल पनि गर्छु। म चाहिँ सानोदेखि इन्डियामा हुर्किनुले त्यहाँ एउटा नेपाली परिवेश चाहिँ त्यो साङ्गीतिक परिवेश थिएन। अनि त्यहाँ तर साङ्गीतिक परिवेश त थियो, तर नेपाली साङ्गीतिक परिवेश थिएन। अनि फेरि पनि आफ्नो एउटा भनौँ न नेपाली हुनुको नाताले आफ्नो सङ्गीतको प्रति मलाई धेरै नै माया थियो।
कर्म जहाँ गरे पनि आखिर जन्मथलोको मायाले डोर्याउँछ भने झैँ उमेशलाई पनि जन्मभूमिको माया अनि आफ्नै पहिचान बोकेको नेपाली सङ्गीतले डोर्याएर ल्यायो। नेपाली आधुनिक गीती सङ्ग्रहको तयारी गरिरहेका उमेशले सोल्टी आनन्द राईको सल्लाह अनि गायक शिव परियारको साथका कारण टाढाको साथीलाई मूर्त रूप दिए।
आनन्द सोल्टीजीसँग मेरो कुराकानी भएको थियो, म भविष्यमा पनि एउटा एल्बम निस्काउने इन्टेन्सिभ कम्पोज गर्नु थाल्यो। अनि त्यो कम्पोज गर्दा गर्दा एकचोटि के भयो भने मलाई एउटा गजल आयो। अनि गजललाई कम्पोज गरेपछि त्यो गजललाई मैले के भने कवाली टाइपमा, सुफी टाइपमा गजललाई कम्पोज गरेँ।
गायक शिव परियारको गीत र गायन शैलीबाट आफू प्रभावित भएको बताउने उमेशले शिवसँगको सहकार्य आफ्ना लागि निकै सहज र सरल रहेको हामीसँगको कुराकानीमा बताए।
म चाहिँ एकदम यहाँ एकदमै उहाँसँग प्रभावित छु। त उहाँको समर्पण, सङ्गीतको प्रति समर्पणलाई हेरेर म धेरै प्रभावित भएको छु। एकदम मेहनती मान्छे छ। मैले त्यो एक्सपेक्ट पनि गरेको थिइनँ उहाँसँग, तर उहाँको त्यो भनौँ नि एज ए आर्टिस्ट उहाँ एकदम म चाहिँ धेरै इम्प्रेस भएको छु उहाँसँग। अनि हामी रातिमा पनि त्यो मिक्सिङ हुँदाखेरि हामी रातिमा रातभरि बिहानको 6 बजेसम्म पनि बसेर हामीले नसुतेर पनि हामीले त्यो मिक्सिङको काम सिधाएको छौँ। उहाँको स्वरमा सुनेपछि I was really satisfied होइन। मैले भने उहाँले मेरो उहाँको त्यो गाउन, त्यो गायन, त्यो स्टाइललाई हेरेर म धेरै प्रभावित भएँ होइन, इम्प्रेस भयो। अनि मैले नि उहाँलाई नै दिन्छु भनेर, किन त्यहाँ मैले धेरै कुराहरू सोचेन।
नेपाली सङ्गीतलाई हृदयदेखि माया गर्ने एउटा मान्छे जो विगत 23 वर्षदेखि जर्मनमा बस्नुहुन्छ र नेपाली सङ्गीतप्रति एकदमै लालायित हुनुहुन्छ। उहाँ आफै पनि एउटा नेपाली मूलको जर्मनी हुनुहुन्छ होइन, जर्मन नागरिक हुनुहुन्छ, जर्मनीमा धेरै वर्षदेखि बस्दै आउनुभएको। र नेपाली सङ्गीतमा केही गरौँ भन्दाखेरि उहाँको एउटा अलिकति कुनै समयमा क्लासिकल म्युजिकप्रतिको पनि एउटा सिक्ने कुराको पनि चाहना, अनि त्यो क्लासिकल म्युजिकको पनि थोरै ज्ञान, अनि नेपाली लोक सङ्गीतको पनि थोरै ज्ञान, अनि बाहिर बसेर आफ्नो ब्यान्डसँग बजाउँदा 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 अब दिक्क भइसकेको एउटा ज्याज, ब्लुज, अब रक मेटल म्युजिकको पनि ज्ञान, यो सबै कुराहरूलाई मिक्स गरेर उहाँले नेपाली म्युजिकमा एउटा नवीनतम प्रयोग गर्न चाहनुभएको थियो। र त्यो प्रयोगको एउटा हकदार भनौँ अथवा एउटा दावेदार बन्नको लागि मलाई उहाँबाट एक खालको अप्रत्यक्ष प्रस्ताव आइसके पछाडि मैले चाहिँ त्यो कुरालाई सहर्ष स्वीकारेँ र आज प्रत्यक्ष रूपमा उहाँको सोल्टी आनन्द राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण कुरा चाहिँ आनन्द राई दाईकै थ्रुबाट चाहिँ म मार्फत प्रस्ताव गरेपछि आज हामीले यसलाई राम्रो प्रोजेक्ट, शिव परियारको एल्बम सुनिरहने मान्छेलाई चाहिँ अहिलेसम्म आएको प्रोजेक्टभन्दा भिन्न र क्वालिटीको प्रोजेक्ट चाहिँ यो हामीले बनाउन सकेका छौँ भन्ने कुरा मलाई लाग्छ।
टाढाको साथी एल्बम सार्वजनिक गरी उमेश शुक्रबार जर्मन फर्किसकेका छन्। एल्बममा समावेश गरिएका 6वटै गीतले श्रोता दर्शकको मन जित्नेमा गायक शिव पनि विश्वस्त रहेका छन्। एल्बममा समावेश गरिएका गीतबारे शिवको धारणा यस्तो छ।
यो पहाड, यो नेपालको भौगोलिक त्यो बनावटलाई एकदमै हृदयदेखि सम्झिने खालको म्युजिक यसमा बनेको छ होइन। टाइटल ट्र्याकमा आफूभन्दा धेरै टाढा बस्ने साथीहरूलाई सम्झिरहने साथीहरू जो विदेशमा हुनुहुन्छ, जसले आफ्नो साथीभाइलाई सम्झिनुहुन्छ, उहाँहरूको लागि समर्पित गरेको छ। हो के छ र यहाँ एक्लो यो जीवन सम्झना लुकाउँदा, मनको प्यास बगरको माझ भेलले छेकिदिँदा। हो के छ र यहाँ एक्लो यो जीवन सम्झना लुकाउँदा, मनको प्यास बगरको माझ भेलले छाडिदिँदा, लाग्दैन मलाई एक्लोमा हुँदा रमाइलो संसार, भेटिन्छ हजार सुखको साथी पाइन पियार। उमेश दाईको सबै किसिमको ट्यालेन्ट चाहिँ सकेसम्म त्यो सिर्जनामा पोखियोस् भन्ने हिसाबले हामीले 6वटा गानाहरू चाहिँ यसमा सेलेक्ट गऱ्यौँ। सेलेक्ट गरेर लोक र रकको मिक्स टाइपको कम्पोजको पनि हामीले यसमा काम गरेका छौँ। अब नेपालमा सुफिज्म सुफिज्म भनेर हल्ला गर्ने प्रचलन छ, तर त्यो सुफी भन्ने चिजलाई चाहिँ म सोप्रानो स्केलको गानाहरू भन्छु। टाढाको साथी भन्ने गीतलाई टाढाको साथी कडाको बाटो भनेर गाइदिए पनि हुन्छ। अब यसैलाई सुफी भन्ने चलन छ नेपालमा, म चाहिँ यसलाई सोप्रानो स्केल भन्छु होइन। हाई पिचमा स्केल चाहिँ माथि स्केलमा सारेर गाइएको गाना होइन। अब त्यो टाइपको गजलहरू पनि हामीले गरेका छौँ। अनि कहाँ कहाँ अल्झिएछ यो मन, कता कता बल्झिएछ यो मन, कहाँ कहाँ अल्झिएछ यो मन, निर्मोहीको यादै मिठो, निर्मोहीको यादै मिठो, भित्रभित्रै सल्किएछ यो मन। रिदमिक अलिकति अब कम्पोजिसन वाइज चाहिँ रक प्याटर्नको हो, तर शिव परियारको स्वरमा आउँदा चाहिँ थोरै रकबाट अलिकति मोडिफाई भएर आयो। अनि पप रक, अब सरसर्ती एउटा नर्मल भाषामा भन्दा पप शैलीको गाना, रक शैलीको गाना, गजल होइन। रङ्गिएर आउँछौ जब इन्द्रेणी झैँ तिमी, यो सबै किसिमको सिङ्गिङलाई चाहिँ हामीले यसमा कोलाबोरेसन गरेर यो उमेश दाईको स्पेसली कम्पोजिसनमा चाहिँ one by one track change गरेर सुन्दाखेरि चाहिँ फरक एउटा महसुस होस् मान्छेलाई भन्ने हिसाबले हामीले काम गर्छौँ।
टाढाको साथीको टाइटल ट्र्याक टाढाको साथीको म्युजिक भिडियो पनि 2 हप्तासम्ममा निर्माण सम्पन्न हुने जानकारी गायक शिव परियारले गराए। शिवको भर्खरै मात्र फेसबुकले बोलको गीत म्युजिक भिडियो समेत बजारमा आएको छ। उमेश सुब्बाको सङ्गीत तथा गायक शिव परियारको स्वरमा सजिएको गीत सङ्ग्रह टाढाको साथीले दर्शकको राम्रो साथ पाओस्, हाम्रो पनि शुभकामना।
तिम्रो प्यार पिउँदाको नशा कडा लाग्छ, तिम्रो प्यार पिउँदाको नशा कडा लाग्छ।
यी विभिन्न जानकारीको साथसाथ कार्यक्रम पर्दाको निर्धारित समय सकिसकेको छ र कार्यक्रम पर्दाबाट मैले पनि बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रमप्रति तपाईँको कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने त्यसको लागि तपाईँले हामीलाई फिडब्याक सेन्ड गर्न सक्नुहुनेछ। फिडब्याकको लागि हाम्रो इमेल एड्रेस रहेको छ eparda@mountaintelevision.com.np, eparda@mountaintelevision.com.np मा तपाईँले हामीलाई फिडब्याक सेन्ड गर्न सक्नुहुनेछ। यतिन्जेल हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई भेट्न अरू कार्यक्रमहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि म प्रस्तुता किरणलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।